नसाको धेरै लक्षणहरू हुन्छन्। अब धेरै हस्पिटलमा नसाको लक्षणहरू चाहिँ अब टाउको दुख्ने, चक्कर लाग्ने, घुमाउने, हात खुट्टा पोल्ने, झमझमाउने, ढाड दुख्ने, हिँड्न गाह्रो हुने, राति निन्द्रा नपर्ने, शरीर पोल्ने, छटपटी हुने, डाहा हुने, औडा हुने, यस्ता खालका लक्षणहरू लिएर आउँछन्।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
बिरामी निको हुन चाहन्छन् जय होस टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईँहरूमाझ नयाँ विषयवस्तुमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस टेलिभिजनबाट हामीले विभिन्न समस्यामा रहनुभएका भक्तजनको विभिन्न रोगको समस्या समाधान कसरी गर्ने र के कुरा खानुहुन्छ के कुरा खानु हुँदैन, वास्तवमा हाम्रो शरीरमा रोग लाग्नुको मुख्य कारणहरू के के हुन् त, यिनै विषयमा केन्द्रित रहेर डाक्टर खेम अधिकारीज्यूसँगका छोटो मिठो कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु डाक्टर खेम अधिकारीज्यूतर्फ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्कार, म डाक्टर खेम अधिकारी।
हाल केमा व्यस्त हुनुहुन्छ?
म हाल वीर हस्पिटलमा न्युरो मेडिसिन विभागमा कार्यरत छु।
हजुरको जन्म कहाँ भयो?
म धादिङमा जन्मेको हो र मेरो स्कुल चाहिँ धादिङमै भयो र कलेज चाहिँ मैले काठमाडौँ आएर पढेको हो।
अध्ययनको सिलसिलामा धेरै सङ्घर्षहरू गर्नुपर्छ। तपाईँ त एउटा डाक्टरी पेसामा लाग्नुभएको छ र विभिन्न श्रद्धालु भक्तजनहरूको लागि सेवा सुविधाहरू दिँदै आउनुभएको छ। डाक्टर बन्नको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुभयो?
यसको लागि अब मान्छेको एकदम मिहिनेत चाहिन्छ, धैर्यता चाहिन्छ र लगनशील हुनुपर्छ, नत्र सम्भव छैन।
घर परिवारबाट के कस्तो सहयोग प्राप्त भयो हजुरलाई?
घर परिवारबाट एकदमै सहयोग प्राप्त भयो। घर परिवारको सहयोग बिना यो असम्भव हुन्छ, किनभने पढ्नेको सिलसिलामा धेरै कुराको समस्या भइरहेको छ। त्यो लामो समय लाग्ने हुनाले राम्रो सपोर्ट चाहिन्छ। फ्यामिली सपोर्ट राम्रो भएन भने नत्र बिचमै छोड्नुपर्ने अवस्था पनि हुनसक्छ।
विशेष गरी डाक्टर पढ्नको लागि धेरै श्रद्धालु भक्तजनहरूको इच्छा आकाङ्क्षा पनि रहेको हुन्छ र यसमा खर्च चाहिँ के कति लाग्छ?
अब खर्च अहिले भन्न सकिँदैन। सरकारीमा पढ्दाखेरि अलि लगभग फ्री नै हुन्छ, आफ्नो खाना बस्ने खर्च भए पुग्ने हुन्छ। तर प्राइभेटमा पढ्दाखेरि अब एउटा स्कुलिङकोदेखि कुरो गर्ने, स्कुल पनि अहिलेको महँगो छ। स्कुल पढ्नु पऱ्यो, +2 पढ्नु पऱ्यो, त्यहाँबाट एमबिबिएस पढ्नु पऱ्यो, त्यसपछि आफ्नो मास्टर लेभल पढ्नु पऱ्यो। त्यसको लागि त खर्च पनि राम्रै खर्च लाग्छ।
हजुरले अहिले अध्ययन चाहिँ कहाँ पुर्याउनु भयो?
मैले एमडी मास्टर गरेको हो।
अहिले हजुरले कुन रोगको उपचार गर्दै हुनुहुन्छ?
मैले विशेष गरी वीर हस्पिटलमा न्युरो मेडिसिन विभागमा नसा सम्बन्धी रोगहरूको उपचार गर्छु वीर हस्पिटलमा।
हालसम्म लगभग कतिजना बिरामीको उपचार गर्नुभयो अन्दाज?
अन्दाजी गरी होला 20,000 जतिको, 20,000 जति अलमोस्ट।
भक्तजनको गुनासो चाहिँ तपाईँपट्टि के कस्तो आउँछ?
गुनासो अब यो हाम्रो नसाहरू सम्बन्धी रोग चाहिँ बिरामीले अलिकति लामो समय औषधि खानुपर्ने हुन्छ र तुरुन्तै औषधि खायो आज खाएको भोलि काम नगर्ने जस्तो हुन्छ र त्योले गर्दा बिरामीहरूलाई चाहिँ अलिकति धैर्य गर्न नसक्ने बिरामीहरूलाई चाहिँ ठिक भएन भन्ने त्यो समस्या कहिलेकाहीँ आइरहन्छ। तर प्रायः लामो समय औषधि खाएर भनेको मान्ने बिरामीहरूलाई चाहिँ राम्रै लक्षण भएर उनीहरू चाहिँ एकदम खुसी भएको अवस्था नै हुन्छ।
डाक्टर साहब, विशेष गरी नसा रोग लाग्दाखेरि सुरुवातमा बिरामीहरूलाई देखा पर्ने लक्षणहरू चाहिँ के के हुन्?
नसाको धेरै लक्षणहरू हुन्छन्। अब धेरै हस्पिटलमा नसाको लक्षणहरू चाहिँ अब टाउको दुख्ने, चक्कर लाग्ने, घुमाउने, हात खुट्टा पोल्ने, झमझमाउने, ढाड दुख्ने, हिँड्न गाह्रो हुने, राति निन्द्रा नपर्ने, शरीर पोल्ने, छटपटी हुने, डाहा हुने, औडा हुने, यस्ता खालका लक्षणहरू लिएर आउँछन्।
नसा रोग लगाइसकेका बिरामीहरूले खान हुने र खान नहुने कुराहरू चाहिँ के के हुन्?
अब हामीले नसा रोग चाहिँ पहिला खाना हुने, खाना त्यस्तो विशेष चाहिँ खाना हुने नहुने कुरा अब नसा रोगमा हुँदैन। अब के रोगको कारणले गर्दा लागेको छ त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। जस्तै भिटामिन B12 deficiency भएर नसाको रोग भएको छ भने त्यो भिटामिन B12 दिनुपर्ने हुन्छ। कसैलाई भिटामिन डीको कमीले गर्दा पनि नसा सम्बन्धी समस्याहरू भइरहेको हुन्छ, त्यस्तो बेला त्यो दिनुपर्ने हुन्छ। नत्र त्यस्तो नसाको रोगलाई विशेष बार्न पर्ने कुरो हुँदैन। सामान्य नर्मल खानेकुराहरू खाना गर्न पर्ने हुन्छ। अरू नसासँगै अरू कुनै सम्बन्धित केही रोगहरू लागेको छ भने त्यसको लागि बार्न पर्ने कुरो छुट्टै छ। तर नसाको रोगलाई त्यस्तो खाना बार्नुपर्ने अवस्था विशेष हुँदैन।
हामीले कुन रोगले नसाको रोग लागेको त्यो कुरो पत्ता लगाउनुपर्छ। जस्तै सुगरले नसाको रोग लागेको छ भने अब सुगरको उपचार गर्नुपर्ने हुन्छ र सुगरलाई कन्ट्रोल लेभलमा राख्नुपर्ने हुन्छ, त्यही अनुसार नसाको औषधि आवश्यक गर्नुपर्ने हुन्छ। अरू शरीरमा कुनै न्युट्रिसनल पोषक तत्त्वहरूको कमीले गर्दा भएको छ भने त्यसको उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ नसा च्यापिएको समस्या हुनसक्छ भने त्यसको लागि औषधि गर्नुपर्ने हुन्छ। नसा सुन्निएको फुलेको त्यस्तो अवस्था छ भने त्यसको लागि उपचार गर्नुपर्ने हुन्छ। पहिला रोग के हो त्यो पत्ता लगाएर कुन खालको नसाको रोग हो त्यो अनुसार नै हामीले औषधि सेवन गराउनु पर्ने हुन्छ। र बिरामीलाई बेस काउन्सिलिङ पनि राम्रोसँग गर्नुपर्ने हुन्छ। बिरामी बिचमै औषधि छोड्ने न फेरि रोग बल्झिने गाह्रो हुन्छ।
कति वर्षको उमेरदेखि नसा रोगहरू देखा पर्छन्?
त्यस्तो विशेष नसाको रोगको यति उमेरदेखि देखा पर्ने भन्ने छैन। उमेर अनुसार केही रोग स्पेसिफिक त हुन्छन्, तर बच्चादेखि नै जन्मदादेखि नसाको रोगहरू लाग्न सक्ने हुन्छ। कसैलाई नसाको चाहिँ अब मसल डिस्ट्रोफीहरू रोगहरू लाग्न सक्नुहुन्छ, कसैलाई उमेर बढी भएपछि लाग्न सक्नुहुन्छ। त्यो ठ्याक्कै भन्न सक्ने अवस्था हुँदैन, जुनसुकै उमेरमा पनि नसाको रोग लाग्न सक्छ।
विशेष गरी हाम्रो श्रद्धालु भक्तजनले हाम्रो त हड्डी कियो, र्याल चुयो र पाङ्रा नै फेर्न पर्ने अवस्था भएको छ भन्ने प्रसङ्गहरू धेरै जोडेका हुन्छन्। यस्तो चाहिँ के कारणले हुन्छ?
यो पाङ्रा फेर्न पर्ने अवस्था, हड्डी खियो भन्ने अवस्था चाहिँ उमेरसँग सम्बन्धित कुरो हुन्छ। हाम्रो शरीर पनि अब जस्तै हाम्रो कुनै रुख पनि सानो ठुलो हुँदै गएपछि सुक्दै गएपछि कमजोर हुँदै जान्छ, त्यस्तै हाम्रो शरीर पनि उमेर बढ्दै गएपछि कमजोर हुँदै जान्छ, हड्डीहरूमा छिद्र हुँदै जान्छन्। त्यस्तो कारणले गर्दा भएको चाहिँ त्यो खासै नसाको रोग भन्दा पनि त्यो हाड जोर्नी सम्बन्धी रोग हो। त्यो चाहिँ उमेरले गर्दाखेरि भएको खिनेपन चाहिँ त्यो हो। त्यो
नसा रोग लागिसकेपछि हाम्रो अपरेसन चाहिँ गर्नुपर्छ कि पर्दैन?
अब खासै म चाहिँ नसा सम्बन्धी फिजिसियन भएँ, हाम्रो चाहिँ अपरेसन गर्नुपर्ने त्यस्तो हुँदैन। अब यदि नसा च्यापिएको छ, ढाडको नसा च्यापिएको छ, कहिलेकाहीँ हातको पनि नसा च्यापिएको छ, त्यस्तो अवस्थामा छ भने अपरेसन गर्नुपर्ने हुन्छ। दिमागको नसाहरू, दिमागको नसा फुटेर, रगतको नसा फुटेर रगत जमेको छ भने त्यस्तो अवस्थामा, अथवा दिमागको ब्रेन ट्युमर भएर नसालाई थिचेर एकपट्टि पाएको प्यारालाइसिस भएर अरू बोली नआउने त्यस्तो कुनै समस्याहरू भएको छ भने त्यो अपरेसन गर्नुपर्ने कुरो हुन्छ। त्यो अपरेसन गर्नुपर्ने कुरो चाहिँ न्युरो सर्जरी सम्बन्धी हुन्छ। त्यो न्युरो सर्जरी सम्बन्धी डाक्टर साहबहरूको सल्लाह लिएलाई हामीले रिफर गरेर उहाँहरू मार्फत गराउँछ, त्यस्तो गर्नुपर्ने अवस्था आयो भने।
नसा रोग लागेका बिरामीहरूलाई खतरा देखा पर्छन् कि पर्दैन?
नसा रोगले त्यस्तो जीवनलाई खतरै पार्ने खालको नसा सम्बन्धी रोग कम्ती नै हुन्छ। अब कुनै वंशानुगत नसा सम्बन्धी रोगहरू छ भने चाहिँ त्यसले चाहिँ मान्छेलाई गाह्रो पार्ने हुन्छ। जस्तै मस्कुलर डिस्ट्रोफीहरू भयो भने चाहिँ मान्छे हिँड्न नसक्ने, सानै उमेरमा पनि 25-26 वर्षको उमेरसम्म पनि बितिसक्ने अवस्था हुन्छ। नत्र सामान्यतया नसाको रोगले मान्छेको लाइफलाई नै खतरा पार्ने चाहिँ हुँदैन, उपचार समयमा भयो भने ठिक हुन्छ।
तपाईँले आजसम्म कुन कुन हस्पिटलमा काम गर्दै आउनुभएको छ र हाम्रो श्रद्धालु भक्तजनले भेट्न चाहनुभयो भने कुन ठाउँमा भेट्न सक्नुहुन्छ?
बिहान 8 देखि 9 बजेको समयमा शङ्करापुर हस्पिटल जोरपाटीमा भेट्न सकिन्छ र दिउँसोको समयमा वीर अस्पताल र बेलुका साँझ आराधना हेल्थ केयर ग्रिनल्यान्डमा बेलुका 5 बजे पछाडि।
डाक्टर साहब, विशेष गरी सरकारी हस्पिटलमा र प्राइभेट हस्पिटलमा चाहिँ फरक के छ? भक्तजनलाई भेट्न सहज चाहिँ कहाँ हुन्छ?
अब वीर हस्पिटल चाहिँ सरकारी हस्पिटल धेरै बिरामीको भिड हुन्छ, दिनमा 2000 भन्दा बिरामी बढी आउने हुनाले अब आफूसित समय छ, सर जागिरमा जानुपर्ने अवस्था छैन, समय प्रशस्त छ भने वीर हस्पिटल आउँदा सबै चेक जाँचहरू सबै सस्तो हुन्छ, सजिलो हुन्छ। अब समयको अभाव छ, त्यस्तो अब आफूलाई आर्थिक रूपले त्यस्तो धेरै गाह्रो छैन भने प्राइभेटमा भेट्दा पनि केही फरक पर्दैन, जहाँ भेट्दा पनि सजिलो हुन्छ, आफ्नो अनुकूल अनुसार भेट्नुपर्छ।
धेरै आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई तपाईँले आजसम्म सामाजिक सेवामा कतिको सेवा दिनुभएको छ?
अब म बाहिर गएर त त्यस्तो धेरै सेवा मैले गरेको छैन, काठमाडौँमै गरेको छु। वीर हस्पिटलमा आउने बिरामीहरू गरिब हुन्छन्, उस्ता बिरामीहरूको लागि हामीले अब इन्भेस्टिगेसनमा रिक्वेस्ट गरेर डिस्काउन्ट गराइदिने र त्यो बिमाको औषधि त्यहाँ क्रिस्ट र अरू फ्रीका औषधिहरू सकेसम्म सुलभ औषधिहरू उपलब्ध गराइदिने गरिन्छ।
बिरामीसँग हातेमालो गर्न पाउँदाको खुसीपन कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ, किन बिरामीलाई कस्तो अब एकदम कठोर अवस्थामा आएका बिरामीहरूलाई आफ्नो उपचारपछि उनीहरू राम्रो भएर खुसी भएर जाँदाखेरि आफूलाई नै आनन्द महसुस हुन्छ। अब नसा सम्बन्धी चाहिँ बिरामीहरूले यस्तो छ कि नसा सम्बन्धी रोग लागेपछि उनीहरूलाई कहिलेकाहीँ के भएको छ भन्ने कुरो आफूलाई थाहा भइरहेको हुँदैन। त्यही भएर जस्तै शरीर पोल्ने, झमझमाउने, टाउको दुख्ने, चक्कर लाग्ने यस्तो समस्याहरू छ भने यसलाई धेरै समयको चाहिँ अरूको अगाडि भन्न लाज नमानिकन समयमै सुरु हुने बित्तिकै डाक्टरको सल्लाह लिएर सबै जाँच पडताल गरेर के हो रोग पत्ता लगाएर रोगअनुसार उपचार गऱ्यो भने सजिलै यो बिसेक पनि हुन्छ र आफ्नो डेली एक्टिभिटिज दैनिक क्रियाकलापहरूमा पनि यसले समस्या पार्दैन र आफ्नो जीवन सजिलैसँग बिना आफ्नो समस्या बिना जिउन सकिन्छ।
डाक्टर साहब, विशेष गरी जय होस टेलिभिजनको अध्यक्षज्यू श्रद्धेय गुरु हरि बोहराज्यूसँगको तपाईँको चिनजान र मित्रता एकदमै अगाडि बढिरहेको छ। हजुरहरूको मित्रता चाहिँ कहाँबाट सुरुवात भयो?
ए हाम्रो मित्रता अब उहाँको यो बिरामीकै हिसाबले नै भयो, त्यो अरू मेरो पहिला कुनै व्यक्तिगत नाता सम्बन्ध चिनाजानी केही थिएन। त्यो बिरामी हेर्ने सिलसिलामै बाट बिरामीको चेक जाँचको सिलसिलाबाटै हाम्रो सम्बन्ध भएको हो।
जय होस टेलिभिजनको अध्यक्षज्यू हरि बोहराज्यूले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आउनुभएको छ, यसमा चाहिँ हजुरको भनाइ के कस्तो लाग्छ?
होइन, मान्छे यो मेरो यसमा एकदम ठिक लाग्छ मलाई, किनभने मान्छेलाई जे कुरो आफूलाई आत्मसन्तोष हुनुपर्छ, मनलाई सन्तोष भयो भने रोग आधाभन्दा बढी रोग आफै पनि ठिक हुन्छ। त्यही भएर मान्छे जब यो मलाई ठिक हुन्छ भन्ने आत्मविश्वास भएपछि सबै कुरो ठिक हुन्छ, यो ठिक हुन्छ। त्यही भएर यो एकदमै राम्रो लाग्छ मलाई।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। र हाम्रो भक्तजनमाझ नसा सम्बन्धित विभिन्न जानकारी दिनुभयो, यसको लागि पनि हजुरलाई विशेष धन्यवाद। अहिलेको लागि छुटौँ, हस्त जय होस्।
हस्, नमस्कार।
श्रद्धालु भक्तजन, नसा रोग लागिसकेपछि हामीले गर्नुपर्ने नियम अनि हामीले बार्नुपर्ने कुराहरू के के हुन्, वास्तवमा नसा रोग किन लाग्छ र कति कति वर्षको उमेरमा नसा रोग लाग्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर डाक्टर खेम अधिकारीज्यूले भनेका भनाइ जस्ताको तस्तै तपाईँमाझ राखिसकेका छौँ। तपाईँको परिवारमा पनि विभिन्न समस्याहरू देखा परेका छन्, नसा रोगबाट तपाईँहरू धेरै पीडित हुनुहुन्छ भने एकचोटि डाक्टर खेम अधिकारीज्यूलाई अनिवार्य भेट्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त जय।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब